हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जक्सनतिर, आफ्नै सुनसान अनकन्टर जंगल छेउतिर आएको छु साथीहरू। देख्नुभयो होला, यता हेऱ्यो भने जंगल, यता हेऱ्यो भने यस्तो राम्रो चिटिक्क परेको होटेलहरू छ हैन। त्यही छ साथीहरू, यहाँ चाहिँ एकदम आनन्द सुनसान ठाउँ छ हैन। म एक्लै आनन्दले यसरी बरबर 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 बोलेर बस्ने ठाउँ हो। अलि उतातिर गयो भने चाहिँ मान्छेहरू धेरै हुन्छ हैन, डिस्टर्ब पनि हुन्छ। त्यही भएर म चाहिँ प्रायः जस्तो यतै आएको हुन्छु। अनि यता चाहिँ फेरि यो कुनामा भएर हैन हावा पनि लाग्दैन, त्यति डिस्टर्ब पनि हुँदैन क्या फेरि यो साउन्डमा हैन। उतातिर समुद्र छेउतिर गयो भने मान्छेहरू पनि धेरै हुने हैन, फेरि त्यता हावा आएको आइ गर्ने के, यो साउन्डमा पनि डिस्टर्ब आउने। त्यता गयो भने मैले माइक युज गर्नै पर्छ हैन, तर यतातिर आयो भने माइक युज गर्नै पर्दैन, आनन्द छ हैन, हावा पनि चल्दैन, त्यति डिस्टर्ब पनि आउँदैन। आजभोलि चाहिँ हल्का चराले डिस्टर्ब गरिरहेको छ, फेरि चरा क्याउ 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 गर्छ कि यतातिर। त्यही छ साथीहरू, मलाई चाहिँ साथीहरूले इटालीको भ्लग चाहिँ किन आएन, इटालीको भ्लग चाहियो भनेर चाहिँ धेरै साथीहरूले भनिराख्नु भएको थियो हैन, सोधिराख्नु भएको थियो। मैले किनकि योभन्दा अगाडि अप्रिलको 1 तारिक चाहिँ मैले एउटा म इटाली जाँदैछु भनेर एउटा भ्लग बनाएको थियो हैन। त्यो भ्लग चाहिँ धेरैजनाले हेर्नुभयो हैन, कम्तीमा पनि 2-3 हजारजनाले हेर्नु भएको रहेछ त्यो भ्लग हैन। मैले चाहिँ त्यतिखेर भ्लग बनाएको थियो साथीहरू हैन, इटाली जाँदैछु भनेर। अनि मैले त्यो भिडियोमा इटाली जाँदैछु, इटाली गइसकेपछि म त्यहाँको भ्लगहरू ल्याउँछु, त्यहाँ हामी नेपाली कसरी जान सकिन्छ, जान सजिलो छ कि गाह्रो छ, अनि त्यहाँ गइसकेपछि त्यहाँ कसरी बस्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, कसरी सेटल हुन सकिन्छ भनेर चाहिँ मैले त्यो भ्लगमा चाहिँ म सबै कुरा त्यहाँ गएर बुझेर सबै भ्लगहरू ल्याउने छु भनेर चाहिँ मैले त्यो भिडियोमा भनेको थियो हैन। तर विडम्बना साथीहरू, त्यो भ्लग चाहिँ ल्याउन सकेन हैन, इटालीको भ्लग चाहिँ आएन साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। मैले चाहिँ त्यो भिडियो किन बनाएको भन्दाखेरि साथीहरू हैन, मैले चाहिँ यहाँको बारेमा जति राम्रो बोले पनि, जति सत्य बोले पनि हैन, मलाई चाहिँ साथीहरूले यो मान्छेलाई चाहिँ अनावश्यक कुरा मात्रै गर्छ, हावा कुरा मात्रै गर्छ, यो मान्छेलाई केही थाहा छैन भनेर चाहिँ मलाई प्राय साथीहरूले त्यस्तो कमेन्टहरू पनि गरिराख्नुहुन्छ क्या। हो, त्यही भएर चाहिँ मैले यदि मैले यहाँको बारेमा सत्य बोल्दा बोल्दै, राम्रो बोल्दा बोल्दै मलाई यिनीहरूले अनावश्यक कुराहरू गर्यो, थाहै नभएको कुराहरू बोल्यो, यसलाई केही पनि थाहा छैन, हावातालमा बोल्यो यताउति भनेको मान्छेहरूलाई चाहिँ मैले साँच्चीकै यसरी हावा बोलेर हावा तरिकाले बोल्दाखेरि चाहिँ कतिको मान्छेहरूले हेर्दो रहेछ, कतिको नहेर्दो रहेछ भनेर त्यो भिडियो चाहिँ मैले टेस्ट गरेको हो साथीहरू। त्यो पनि हो, अनि अप्रिल फुल पनि हो, तपाईँहरूले याद गर्नु भएन होला हैन। मैले चाहिँ अहिलेसम्म त्यस्तो झुट बोलेर भिडियो चाहिँ कहिले बनाएको छैन, तर मलाई त्यस्तो अनावश्यक कुराहरू गर्ने, यसलाई केही थाहा छैन, यसले हावा बोलिरहेछ भन्ने साथीहरूको लागि पनि हो, अनि एकतिर फेरि अप्रिल फुल पनि हो क्या। हो, त्यही भएर मैले चाहिँ त्यो सोचेर त्यो भिडियो चाहिँ साथीहरू अप्रिल फुल मनाएको हो, झुट बोलेर बनाएको हो हैन। अप्रिल फुलमा त झुट बोल्छ नि त मान्छेले हैन, मान्छेहरूले झुक्क्याउँछ नि त। हो, त्यही भएर तपाईँहरूलाई पनि मैले त्यो भिडियोमा चाहिँ झुक्क्याएको हो साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। साथीहरूले अहिलेसम्म पनि साथीहरूले प्रायः जस्तो साथीहरूले यो मान्छे चाहिँ इटाली गएको छ, इटाली गएर इटालीको भ्लग आएन, इटालीको भ्लग ल्याउनु पर्यो दाजु भनेर चाहिँ अहिलेसम्म पनि मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको छ क्या। हो, त्यही भएर चाहिँ मैले बिचरा उहाँहरूलाई चाहिँ झुक्क्याएर सधैँभरि झुक्क्याएर राख्ने कुरा त भएन। हो, त्यही भएर चाहिँ आज यो भिडियो चाहिँ बनाउनै पर्यो भनेर फेरि मैले यो भिडियो बनाएको छु साथीहरू, किनकि तपाईँहरूले आशा छ नि त तपाईँहरूलाई हैन, तपाईँहरूले म माथि कतिको विश्वास गरिराख्नु भएको छ, कतिको आशा गरिराख्नु भएको छ हैन। तपाईँहरूले पक्कै पनि यसले इटाली गएको छ, इटालीको भ्लग ल्याउँछ भनेर तपाईँहरूले धेरै आशा छ हैन। त्यही भएर मैले चाहिँ यो भिडियो चाहिँ बनाउनु पर्छ, साथीहरूले मैले यसरी झुक्क्याएर राख्नु हुँदैन भन्ने सोच भएर मैले आज यो भिडियो बनाएको हो साथीहरू, तपाईँहरूलाई थाहा दिनको लागि। तर तपाईँहरूलाई मैले नभनेसम्म अहिलेसम्म पनि तपाईँहरूलाई थाहै छैन कि यसले अप्रिल फुल मनाएको हो, यसले मान्छेलाई झुक्क्याएको हो भन्ने कुरा चाहिँ अहिलेसम्मै थाहा छैन क्या। हो, त्यही भएर साथीहरू मान्छेहरूलाई मैले भनेकै थिएँ नि, मान्छेहरूलाई यदि राम्रो कुरा गर्यो भने पच्दैन, यदि राम्रो कुरा गर्यो भने कसैले हेर्दैन, पत्याउँदैन पनि। यदि अनावश्यक कुराहरू हावा तालमा के के बोल्यो, फटा बोल्यो, यताउति दुनियाँ दिवाना जे जस्तो बोले पनि त्यस्तो फटा बोलेकोहरू चाहिँ मान्छेहरूले हेर्छ क्या। हो, मैले त्यो भिडियो चाहिँ तपाईँहरूलाई झुक्याएर बोलेको होइन, फटा बोलेको भिडियो चाहिँ कम्तीमा पनि 2-3 हजारले हेरेछ। अनि मेरो अरू भिडियोहरू हेर्नु होइन, अरू भिडियोहरू मैले यहाँको बारेमा सत्य बोलेको, राम्रो बोलेकोहरू त कम्तीमा पनि 800-900 जना, 1000, कुनै 1200, कुनै त 300-400 जनाले मात्रै हेर्नुहुन्छ होइन। हो, राम्रो बोलेको र सत्य बोलेको मान्छेहरूले त्यति चासो गर्दैन, हेर्दैन। जुन मान्छेले फटा बोलेको छ, जुन मान्छेले जे पाए त्यही बोलेको छ, हो त्यस्तो कुराहरू चाहिँ मान्छेहरूले अहिलेको अवस्थामा त्यस्तो कुराहरू चाहिँ धेरै रुझाउँछ क्या। मलाई थाहा छ त्यस्तो कुराहरू पनि। यो सामाजिक सञ्जालहरूमा मान्छेहरूले के के बोलिरहेछ, कस्तो कस्तो बोलिरहेछ, फडा बोलिरहेछ, कुनैले छाडा बोलिरहेछ होइन, जे पाए त्यही बोलिरहेछ। हो त्यस्तो कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा पुरै भाइरल हुन्छ होइन, पुरै चल्छ त्यस्तो कुराहरू चाहिँ। तर यस्तो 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 राम्रो बोलेको, सत्य बोलेकोहरू चाहिँ चल्दैन भन्ने कुरो चाहिँ मलाई थाहा छ। त्यही भएर साथीहरू मैले एउटा भिडियो चाहिँ तपाईँहरूलाई झुक्क्याएँ होइन, अप्रिल फुल मनाएँ, त्यसको लागि फेरि पनि सरी भन्न चाहन्छु। इटालीमा म गएको छैन, किनकि अहिले मेरो इटालीमा जान सक्ने अवस्था पनि छैन। मेरो पासपोर्टको डेट सकिरहेछ। पासपोर्टको डेट सकेको बेलामा मलाई इटाली कसरी पठाउनु होइन, इटाली पठाउँदै पठाउँदैन। त्यही भएर म चाहिँ पछि चाहिँ म जान्छु, एकचोटि नेपाल जान्छु। नेपाल गएर फर्किसकेपछि चाहिँ म इटाली घुम्न जान्छु कि त फ्रान्स घुम्न जान्छु। जान चाहिँ जान्छु, त्यताको भ्लगहरू पनि म ल्याउने कोसिस गर्छु। एकचोटि म पहिला नेपाल गएर मेरो पासपोर्ट रिन्यू गरेर फर्केर आइसकेपछि चाहिँ जान चाहिँ जान्छु, घुम्नको लागि जान्छु अनि त्यतातिरको भ्लगहरू पनि ल्याउँछु। म छिटै नेपाल आउँदैछु साथीहरू, अब 2-3 महिनाभित्रमा नेपाल आउँदैछु। अनि मैले चाहिँ सोचेको म नेपाल आउनुभन्दा अगाडि, नेपाल आउनेसम्ममा मेरो युट्युब च्यानलमा चाहिँ 10K subscriber पुग्यो भने चाहिँ नेपाल आएर यसो 10K सब्सक्राइबको सेलिब्रेसन गर्ने सोच छ। हेरौँ अब त्यतिसम्ममा अझै 2-3 महिना बाँकी छ। 2-3 महिनामा साथीहरूले यसो तपाईँहरूले जो जतिजनाले हेर्नुहुन्छ होइन, सब्सक्राइब गरेर सपोर्ट गरेर 10K पुऱ्याइदिनु भयो भने चाहिँ म नेपाल आएर यसो चट्टापारामा यसो सेलिब्रेसन गर्नेछु साथीहरू। त्यही छ साथीहरू, अब छिट्टै नेपाल आउँदैछु। नेपालमा पनि अब नेपाल आइसकेपछि चाहिँ यहाँको ब्लगहरू चाहिँ आउँदैन, किनकि फेरि नेपालमा बसेर यहाँको बारेमा बोल्यो भने त फेरि मलाई फेरि फटा बोल्यो यसले भनेर गाली गरिहाल्छ साथीहरूले होइन। त्यही भएर म नेपालमा आएपछि चाहिँ नेपालकै ब्लगहरू बनाउने नै होइन, आफ्नो ठाउँहरू देखाउने, आफ्नो फ्यामिली ब्लगहरू बनाउने होइन, घुमघाम गर्ने, जता जता घुम्छ त्यता त्यतै देखाउने होइन, ब्लगहरू बनाउने त हो। त्यही छ साथीहरू, म यहाँ बसुन्जेल यहाँको ब्लगहरू बनाउँछु, नेपाल आएपछि नेपालकै ब्लग बनाउँछु होइन। त्यही छ, त्यही हो साथीहरू, आज मैले भनिहालेँ होइन तपाईँहरूलाई झुट बोलेको कुरा म आफैले तपाईँहरूलाई आज खुलाएँ होइन, भने तपाईँहरूलाई, किनकि तपाईँहरूले चाहिँ म माथि धेरै आशा गरिराख्ने साथीहरू, धेरै विश्वास गरिराख्ने साथीहरूको लागि चाहिँ मैले यस्तो तरिकाले अहिलेसम्म झुक्याएर राखेर चाहिँ हुँदैन, बिचरा आश गरिरहेछ धेरै भनेर होइन। आजसम्म साथीहरूले धेरै कमेन्टहरू गरिराख्नु भएको छ मेरो भिडियोहरूमा, त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ मेरो मनमा सोचेर होइन, मैले मेरो मनले मानेन क्या, यो यसरी झुट बोलेर चाहिँ राख्नु हुँदैन भन्ने सोच भएर होइन, मैले चाहिँ आज तपाईँहरूले भने। त्यही हो साथीहरू, यसले चाहिँ झुट बोलेको रहेछ त्यो कुरा भनेर चाहिँ गाली नगर्नु होला, किनकि मैले अप्रिल फुल मनाएको हो साथीहरू, तपाईँहरूको लागि झुक्याएको हो, त्यसको लागि गाली चाहिँ नगरिदिनु होला है त। त्यही छ साथीहरू, आजको भिडियो मैले भनिहाल्यो, इटालीको ब्लग आएन साथीहरू, त्यसको लागि सरी है। म पछि गएपछि तपाईँहरूलाई इटाली जान्छ कि फ्रान्स जान्छ, जुनसुकै ठाउँमा गए पनि तपाईँहरूलाई ब्लग चाहिँ म जसरी भए नि ल्याउने नै छु। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने फेरि पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि जति पनि साथीहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानलमा, चट्टा लाएर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। मैले अघि नै भनिहालेँ, म अब नेपाल आउँदैछु 2-3 महिनापछि। नेपाल आउने सम्ममा चाहिँ यसो 10K पुग्यो भने चाहिँ यसो केही सेलिब्रेसन गरौँला भन्ने सोच हो साथीहरू। त्यही छ, अब पुगे पुगौँला, नपुगे नपुग्ला होइन। त्यही छ, सकेसम्म सब्सक्राइब गरेर जोडिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.